असोज 2 गते हुने निर्वाचनका लागि नेकपा एमाले प्रदेश नम्बर 2 अन्तर्गत जनकपुर उपमहानगरपालिकाको उम्मेद्वार आज टुङ्गो लगाउँदै सुरक्षाको प्रबन्ध मिलाई सकिएकाले निर्वाचनमा ढुक्क भएर सहभागी हुन मतदातालाई गृहमन्त्रीको आग्रह। नेपालमा सिमेन्ट उत्पादनको क्षेत्रमा 36 अर्ब रुपैयाँ चिनिया लगानी भित्रदै लगानी सम्बन्धी सम्झौतामा आज हस्ताक्षर हुने। शक्तिशाली हाइड्रोजन बमको सफल परीक्षण गरिएको उत्तर कोरियाको दावी। र आगामी साता काठमाडौँमा हुने पल्सर स्पोर्ट्स अवार्डको 4 विधाका उत्कृष्ट 5 को मनोनयन सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र तारा। समाचार अब विस्तारमा।
गृहमन्त्री जनार्दन शर्माले आगामी असोज 2 गते हुने तेस्रो चरणको निर्वाचनमा ढुक्क भएर मतदान गर्न मतदातालाई आग्रह गर्नुभएको छ। जनकपुरमा आज आयोजित सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री शर्माले निर्वाचनको लागि सुरक्षा व्यवस्था कडा पारिएको भन्दै निश्चिन्त भएर मतदान गर्न आग्रह गर्नुभएको हो। केही ठाउँमा बाढी पहिरोले क्षति पुर्याएको बाहेक कुनै अवरोध नभएको भन्दै उहाँले सरकारले शान्ति सुरक्षाको कडा व्यवस्था गरेको बताउनुभयो। तेस्रो चरणको निर्वाचन भयरहित वातावरणमा सम्पन्न गराउन गृह मन्त्रालयबाट केन्द्रीय सुरक्षा नीति तयार भइसकेको भन्दै मन्त्री शर्माले जिल्लास्थित सुरक्षा निकायलाई समेत आआफ्नो जिल्लाको सुरक्षा नीति बनाउन निर्देशन दिइसकेको जानकारी दिनुभयो। वर्तमान सरकारले संविधान संशोधनलाई प्राथमिकतामा राखिएको उल्लेख गर्दै उहाँले उपयुक्त समयमा संविधान संशोधन गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सुरक्षा गोष्ठीमा गृह राज्यमन्त्री, निर्वाचन आयोगका पदाधिकारी, मध्यमाञ्चल र पूर्वाञ्चलका क्षेत्रीय प्रशासक, प्रदेश नम्बर 2 अन्तर्गत 8 जिल्लाका प्रमुख जिल्ला अधिकारी, नेपाल तथा सशस्त्र प्रहरी प्रमुख तथा राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूको सहभागिता थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले निर्वाचन क्षेत्र निर्धारण आयोगले पेश गरेको प्रदेश सभा र प्रतिनिधि सभाको क्षेत्र निर्धारण प्रतिवेदन त्रुटिपूर्ण रहेको बताउनु भएको छ। पार्टीको सुदूरपश्चिम स्तरीय स्थानीय तहका अध्यक्षहरूको निर्वाचन सम्बन्धी समीक्षा भेलामा सहभागी हुन महेन्द्रनगर पुगेका अध्यक्ष थापाले क्षेत्र निर्धारण गर्दा आयोगले जनसंख्या र भूगोललाई सन्तुलित आधार बनाउन नसकेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, 10% मात्र जनसंख्या र भूगोललाई भार दिएको प्रतिवेदन अवैज्ञानिक र संविधानको मर्म अनुसार छैन। उहाँले सुदूरका बझाङ र बैतडी जस्ता ठूला जिल्ला जनसंख्याको कमीले गर्दा प्रतिनिधित्वविहीन हुनु पुगेकोतर्फ आयोगको ध्यान नगएको उल्लेख गर्नुभयो। एकै चरणमा मंसिर 10 गते प्रदेश र संसदको निर्वाचन गर्ने पूर्व निर्णयलाई 9 दिनमा परिवर्तन गरी 2 चरणमा गर्ने निर्णयप्रति उहाँले आपत्ति जनाउनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले पदको दुरुपयोग गरी नेसनल मेडिकल कलेजको सम्बन्धन स्थगन गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाउनु भएको छ। विश्वविद्यालयको कुलपति हैसियतको पदीय दुरुपयोग गरी प्रधानमन्त्री देउवाले स्वेच्छाचारी ढंगले मेडिकल कलेजको सम्बन्धन स्थगन गरेको ओलीको आरोप छ। भरतपुर विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले भन्नुभयो, कुलपतिको हैसियतको दुरुपयोग गरेर प्रधानमन्त्री देउवाले स्वेच्छाचारी ढंगले दबावमूलक स्थगन गरेको देखियो। अब कुनै पनि निकाय वा संस्था दबावभन्दा बाहिर रहेर आफूले काम गर्न नपाउने भयो। पूर्वाधार क्षेत्र हेर्ने विषयमा हावादारीको भरमा भन्दा पनि छानबिन समिति गठन गर्नुपर्ने उहाँले बताउनुभयो। मेडिकल फिल्डमा जताबाट पनि मनमोहन मेडिकल कलेजको कुरा आउने गरेको भन्दै ओलीले आक्रोश व्यक्त गर्नुभयो।
नेपालको सिमेन्ट उत्पादनमा चीनको एक निजी कम्पनीले 36 अर्ब रुपैयाँ लगानी गर्ने भएको छ। चीनको होक्सी नामक कम्पनीले नेपालको शिवम सिमेन्टसँगको संयुक्त लगानीमा नवलपरासीमा सिमेन्ट उद्योग खोल्न लागेको हो। 900 मेगावाट क्षमताको अरुण तेस्रो र माथिल्लो कर्णालीमा आएको वैदेशिक लगानी पछिको तेस्रो ठूलो लगानीको प्रतिबद्धता आएको लगानी बोर्डले जनाएको छ। लगानी सम्बन्धी सम्झौता PIA बोर्डका कार्यकारी प्रमुख CEO Mahaprasad अधिकारी र चिनिया कम्पनी होक्सीका निर्देशक लाई वेङले आज हस्ताक्षर गर्ने कार्यक्रम छ। नवलपरासीमा उत्पादन गर्ने भनिएको सिमेन्टका लागि आवश्यक ढुङ्गा भने पाल्पाको ज्यामिरेबाट निकालिने सम्झौतामा उल्लेख गरिएको छ। सन् 2018 को पहिलो 3 महिनादेखि नै सिमेन्ट उत्पादन सुरु गर्ने भनिएको सो उद्योगबाट दैनिक 6000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने लक्ष्य राखिएको छ। उद्योगबाट 1000 भन्दा बढी नेपालीले प्रत्यक्ष रोजगारी पाउनेछन्। विदेशी लगानी भित्राउने नाममा बढी सहुलियत दिएको भन्दै सिमेन्ट उत्पादन गर्दै आएको नेपाली उद्योगले भने लगानी बोर्डको आलोचना गरेका छन्।
प्रदेश नम्बर 2 मा हुने स्थानीय तहको निर्वाचनको लागि उम्मेद्वारको नामावली तय गर्न लागि परेको नेकपा एमाले जनकपुर उपमहानगरपालिकाको उम्मेद्वारको नाम आज टुङ्गो लगाउँदैछ।
भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा अपराह्न 4 बजे बस्ने स्थायी समिति बैठकले जनकपुर उपमहानगरको उम्मेद्वारको नाम टुङ्गो लगाउने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। यसअघि हिजो बसेको स्थायी समिति बैठकले वीरगञ्ज महानगर, कलैया र जितपुर सिमरा उपमहानगरको उम्मेद्वारको नाम टुङ्गो लगाएको थियो। जनकपुर उपमहानगरको उम्मेद्वारको नाम टुङ्गो लागेसँगै एमाले तेस्रो चरणमा हुने स्थानीय तहको निर्वाचनको लागि सबै उम्मेद्वार टुङ्गो लगाइसक्नेछ। नगरपालिका र गाउँपालिका उम्मेद्वारको नामावली भने जिल्ला र प्रदेशले तय गरिसकेको एमाले जनाएको छ।
नेकपा एमालेको विद्यार्थी संगठन अनेरासोबीको केन्द्रीय कमिटी र राष्ट्रिय परिषदको विस्तारित बैठक चितवनको भरतपुरमा आज सुरु भएको छ। भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको सभा हलमा बैठक उद्घाटन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले अबका निर्वाचनमा भरतपुर काण्ड दोहोरिन नदिने बताउनुभयो। उहाँले अब हुने 2 नम्बर प्रदेश सहितको प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा पनि एमाले पहिलो शक्ति बन्ने दावी गर्नुभयो। संविधान संशोधन विधेयकको विषयमा भने प्रधानमन्त्री शेरबहादुर देउवाले नैतिकताका आधारमा पदबाट राजीनामा दिनुपर्ने बताउनुभयो। बैठकमा शैक्षिक गुणस्तर र विद्यार्थी आन्दोलनको आगामी कार्यदिशाका बारेमा छलफल गरी निष्कर्ष निकालिने अनेरासोबिउका सचिव आरसी लामिछानेले जानकारी दिनुभयो। उहाँले 2 नम्बर प्रदेशमा हुन लागेको स्थानीय तहको निर्वाचनसँगै प्रदेश र केन्द्रको निर्वाचनमा युवा तथा विद्यार्थी नेता कार्यकर्ता परिचालन गर्ने विषयमा पनि छलफल हुने बताउनुभयो। मुलुकभरबाट 400 प्रतिनिधि सहभागी बैठक आगामी बुधबार सकिने अनेरासोबिउले जनाएको छ।
मुस्लिम धर्मावलम्बीले महान पर्व बकर ईद आज हर्षोल्लासपूर्वक मनाउँदैछन्। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विश्वास छ। मुस्लिम धर्मावलम्बीले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने र एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गर्ने चलन छ। पर्वको अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, कश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लागेको छ। यसैबीच बकर ईदको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना दिँदै आफ्नो सभ्यता, सम्पन्नता र विविधतालाई जोगाउन आफ्नो स्थानबाट सङ्कल्प, सद्भाव र सत्कर्मलाई नछोडी धार्मिक सहिष्णुता एवं सद्भावलाई अक्षुण्ण राखी राष्ट्रिय एकता कायम गर्नुपर्नेमा जोड दिनुभएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले शुभकामना दिँदै पर्वको माध्यमबाट विभिन्न समुदायबीच आपसी सद्भाव, सहिष्णुता र भाइचाराको अभिवृद्धि गरी सबै नेपालीको प्रमुख कार्यभार संविधान कार्यान्वयन, आर्थिक सामाजिक रूपान्तरण सहितको समृद्ध राष्ट्र निर्माण र बलियो राष्ट्रिय एकताको लागि सहमति, सहयोग र सहकार्यको बाटोमा अघि बढ्न आह्वान गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना दिँदै सबै जात जाति मिलेर एकताको सन्देश प्रवाह गरी राष्ट्र विकासमा सहकार्य गर्न आह्वान गर्नुभएको छ।
काठमाडौँ उपत्यकामा आजबाट इन्द्रजात्रा सुरु भएको छ। जात्रा आरम्भको क्रममा हनुमान ढोकाको कालभैरव मन्दिर अगाडि लिङ्गो उठाई इन्द्रध्वजा फहराइएको छ। यस्तै भक्तपुरमा पनि पोलस्थित जंगलबाट ध्वजा फहराउन ल्याइएको लिङ्गोलाई नेपाली सेना, सशस्त्र प्रहरी तथा स्थानीयवासीको सहयोगमा उठाइएको थियो। लिङ्गो उठाउँदा विशेष बाजागाजा सहित गुर्जुको पल्टनले तोप पड्काएको थियो। परापूर्वकालमा भगवान इन्द्र र दैत्यहरूबीच घमासान युद्ध हुँदा इन्द्रले ती दैत्यहरूमाथि विजय हासिल गरेको खुसियालीमा लिङ्गो ठड्याउने गरिएको किंवदन्ती छ।
पहिरोका कारण अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्ड करिब 9 घण्टापछि सञ्चालनमा आएको छ। लगातारको वर्षाले खसेको पहिरोका कारण बिहानैदेखि अवरुद्ध भएको सडक खण्ड 2:30 बजे सञ्चालनमा आएको हो। 5 किलो र जलबिरेको बीचभागमा पर्ने टुइनमा खसेको ढुङ्गा फुटाएपछि सडक सञ्चालनमा आएको जिल्ला ट्राफिक प्रमुख सन्तोष पन्तले जानकारी दिनुभयो। सो सडक खण्ड अन्तर्गतका कालीखोला, मुगलिनको मुख, 4 किलो, भालुढुङ्गा र जलबिरे र चोरखोला लगायतका स्थानमा खसेको पहिरो पनि पन्छ्याइएको त्यहाँबाट हाम्रा सहकर्मी विमल खतिवड़ाले जनाएका छन्। स्तरोन्नतिका क्रममा रहेकाले पहिरो खस्ने क्रम जारी रहँदा रातको समयमा सो सडक बन्द हुँदै आएको छ। यस्तै निरन्तरको वर्षाले पहिरो खसेपछि अवरुद्ध बनेको पृथ्वी राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएको छ। राजमार्गको फिस्लिङ र गोप्टेभिरमा पहिरो खसेको छ। बाटो खुलाउन पहिरो पन्छाउने काम भइरहेको हाम्रा सहकर्मी हरिहर सिंह राठौरले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा पनि आजदेखि साताव्यापी रूपमा मनाइँदैछ। अनौपचारिक शिक्षा केन्द्र सानो ठुइमी भक्तपुरका निर्देशक चुडामणि पौडेलले 38औं राष्ट्रिय शिक्षा दिवस र 51औं अन्तर्राष्ट्रिय साक्षरता दिवस साताव्यापी रूपमा मनाउने तयारी गरेको बताउनुभयो। संघीय नेपाल समृद्धिको आधार स्तरीय शिक्षा सबैको अधिकार भन्ने मूल नारासहित राष्ट्रिय शिक्षा दिवस र प्रविधि युग सापेक्ष साक्षरता भन्ने नाराका साथ अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउन लागेको उहाँको भनाइ छ।
महानगरीय प्रहरी अपराध महाशाखा टेकुले 1500 दरका प्रतिबन्धित भारतीय रुपैयाँ सहित दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 15 अन्नपूर्ण चोक क्षेत्रमा अवैध भारू बोकेर हिँडिरहेका बाँकेका कृष्णकुमारी शर्मा र गोर्खाका अर्जुन भण्डारीलाई हिजो पक्राउ गरिएको हो। महानगरीय प्रहरी अपराध महाशाखा टेकुले आज पत्रकार सम्मेलन गर्दै उनीहरूलाई सार्वजनिक गरेको हो। उनीहरूको साथबाट अवैध भारू 68,20,000 रुपैयाँ बरामद गरेको महाशाखाले जनाएको छ। सर्वसाधारणलाई ठगी गर्ने उद्देश्यले हिँडिरहेको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले शक्तिशाली हाइड्रोजन बम परीक्षण गरेको दावी गरेको छ। आणविक बमभन्दा कैयौं गुणा शक्तिशाली हाइड्रोजन बमको सफलतापूर्वक परीक्षण गरेको प्योङयाङले दावी गरेको हो। सो बम लामो दूरीसम्म मार हान्न सक्ने क्षेप्यास्त्रमा राखेर प्रहार गर्न सकिने बताइएको छ। आफ्नो छैठौं आणविक हतियारको परीक्षण पूर्ण सफल रहेको उत्तर कोरियाले जनाएको छ। विश्लेषकहरूले भने उत्तर कोरियाको दावीमाथि अध्ययन गरिनुपर्ने बताएका छन्। यद्यपि उत्तर कोरियाको आणविक क्षमता बढ्दै जानुको साथै उन्नत स्तरको रहेको उनीहरूको भनाइ छ। उत्तरले छैटौं परमाणु परीक्षण गरेपछि 6.3 म्याग्निच्युडको भूकम्प गएको अमेरिकी भूगर्भ विभागले जनाएको छ। सो भूकम्पको धक्का उत्तरको पाँचौं मिसाइल परीक्षण भन्दा पनि धेरै शक्तिशाली रहेको बताइएको छ। यसअघि सन् 2016मा उत्तरले परमाणु परीक्षण गरेको थियो।
अब खेल प्रसङ्ग। आगामी साता हुने पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत विभिन्न चार विधाका उत्कृष्ट 5 मनोनयन सार्वजनिक गरिएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले राजधानीमा आज पत्रकार सम्मेलन गर्दै वर्षको उत्कृष्ट खेलाडी महिला पुरुष, उत्कृष्ट युवा खेलाडी र उत्कृष्ट प्रशिक्षकको मनोनयन सार्वजनिक गरेको हो। वर्षका उत्कृष्ट खेलाडी महिलामा एथलेटिक्सकी कान्छीमाया कोजु, आर्चरीकी ज्ञानु अवाले, ब्याडमिन्टनकी नङसल तामाङ, फुटबलकी सावित्रा भण्डारी, एथलेटिक्सकै सरस्वती भट्टराई मनोनयनमा परेका छन्। यस्तै पुरुषतर्फ फुटबलका किरण कुमार लिम्बू, ब्याडमिन्टनका रत्नजित तामाङ, क्रिकेटका शरद भेसावकर, एथलेटिक्सका सोमबहादुर कुमाल, भलिबलका मानबहादुर श्रेष्ठ मनोनयनमा परेका छन्। उत्कृष्ट युवा खेलाडीको सूचीमा भने क्रिकेटका दिपेन्द्र सिंह ऐरी, फुटबलका अनन्त तामाङ, जुडोकी मनिता श्रेष्ठ प्रधान, भारतोलनकी कमला श्रेष्ठ र भलिबलकी प्रतिभा बाली अटाएका छन्। वर्ष प्रशिक्षकमा फुटबलका प्रशिक्षक ग्यातुकी कोजु, एथलेटिक्सका पुष्पराज ओझा, फुटबलकै मेघराज केसी र क्रिकेटका जगत टमाटा मनोनयनमा परेका छन्। उत्कृष्ट खेलाडी महिला, पुरुष र उत्कृष्ट प्रशिक्षक तथा पिपल्स चोइस अवार्डको विजेताले पल्सर मोटरसाइकल प्राप्त गर्ने खेलाडी छनौट समितिका संयोजक राजु घिसिङले जानकारी दिनुभयो। नेपाल खेलकुद पत्रकार मञ्चले प्रत्येक वर्ष आयोजना गर्दै आएको नेपाली खेलकुदकै प्रतिष्ठित अवार्ड प्रतियोगिता आगामी भदौ 26 गते हुँदैछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौ। नमस्कार।